निर्वाचित हुनुभएकोमा सुरेश धामी सर लगायत उहाँको टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। सुरेश धामी सरलाई एकदम हार्दिक बधाई छ नेसनल प्याब्सन कञ्चनपुरको तर्फबाट र उहाँको टिमलाई। कञ्चनपुरले 2064 सालमा स्थापना भएको थियो र तत्पश्चात हामीले कञ्चनपुर
वर्ष एनप्याब्सन इस्टाब्लिस्ड डे पौष 27लाई मध्यनजर गर्दै सदैव यस क्षेत्रको बालबालिकाहरू खेलप्रतिको अभिरुचि, खेल मानव जीवनमा अपरिहार्य रहेको महसुस गरी प्रत्येक वर्ष पौष 27 गतेलाई इस्टाब्लिस्ड डेका अवसरमा त्यो तिथिमिति तलमाथि भए तापनि त्यसलाई मध्यनजर गर्दै यस क्षेत्रको भोलिका कर्णधार नागरिकहरू उत्पादनका लागि एनप्याब्सन कञ्चनपुर निरन्तर रूपमा यो खेल महोत्सवहरू गर्ने गरेको यहाँहरूलाई सर्वविदितै छ। तथापि यस वर्ष पनि आजको यो 17औं खेल महोत्सव यही पौष 26 गतेदेखि नेपाल सङ्घीय सरकारका गृह मन्त्री माननीय रमेश लेखकज्यूको प्रमुख आतिथ्यतामा यस महेन्द्रनगरको खुला मञ्चमा 26 गतेदेखि 29 गतेसम्म विभिन्न विधाहरूमा सञ्चालन गरिने पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यसमा रहेका मेडलहरू, त्यस विभिन्न किसिमका ती विधाहरूमा हाम्रो खेल संयोजकले प्रकाश पार्नुहुनेछ। हामी आशावादी छौँ। विगत चाहिँ यहाँहरूको यस क्षेत्रको यहाँहरूबाट हामी एनप्याब्सन कञ्चनपुरले पाएको सहयोग, माया, ममता र साथ सहयोगका लागि हामी सदैव आभारी पनि छौँ र यहाँहरू देशको चौथो अङ्ग जसले समाचार सम्प्रेषण विश्व जगतसम्म कञ्चनपुरको नानीहरू, भोलिको कर्णधार नानीहरूलाई विश्व जगतसम्म यहाँहरू कसरी पुर्याउनु हुनेछ, यसका लागि यहाँहरूसँग हामी आभारी छौँ र आशावादी पनि छौँ। एकदमै उचाइमा यस क्षेत्रको
ख कक्षा 11-12 सम्मको विद्यालयका लागि दर्ता शुल्क रु 12,000।
विद्यालयले प्राप्त गर्नेछ र यसै गरी हामीले सेकेन्ड, थर्ड र फोर्थको पनि व्यवस्था गरेका छौँ। खेल संयोजकले भनिसक्नुभयो सबै कुराहरू र यसमा यो खेल महोत्सवभरिको।